आदरणीय दर्शकबिनहरू, विशेष गरेर त देश अनि विदेशमा छरेर रहनुभएका सम्पूर्ण आम नेपाली राष्ट्रप्रेमी देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते भन्न चाहन्छु। र सर्वप्रथम त विषयवस्तुतिर नै म अगाडि बढ्नेछु र पछिल्लो समयको गतिविधिहरू हजुरहरू सम्पूर्णलाई थाहा छँदैछ, अवगत छँदैछ, जानकारी छँदैछ। यो विषयवस्तु के छ भन्दाखेरि हामीले देखिरहेको छौँ र अहिले पछिल्लो समयको विषयवस्तु भनेको चाहिँ हाम्रो नेपाल भूमि जो कि काला पानी लिपु लेक भन्ने चाहिँ जग्गाहरू अतिक्रमण भइरहेको छ। यो मात्रै नभएर धेरैभन्दा धेरै हाम्रो चाहिँ नेपालका धेरै जग्गाहरू अतिक्रमण भइरहेको छ। इन्डियाले चाहिँ दिन प्रतिदिन घातमाथि अनि लात हानिरहेको छ। हामी आम नेपाली जनता, आम नेपाल आमालाई रोइरहेको छ। त्यसले गर्दाखेरि नेपाल आमा रोइरहँदाखेरि हाम्रो मन पनि रोइरहेको छ। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, हातेमालो गरौँ कि हामीले हाम्रो नेपाल आमालाई कसरी संरक्षण गर्न सक्छौँ, नेपाल आमालाई हामीले कसरी बचाउन सक्छौँ भनेर हामी एकबद्धता भएर आम नेपाली एक जागरुक भएर एकबद्धता भएर अगाडि बढौँ। र हामीले यहाँनिर बोलिरहँदाखेरि कतिपयले लाग्छ पनि होला त्यहाँ बसेर बोलेर हुँदैन भनेको, तर हामीले बोलेर कतिपय चाहिँ ठाउँबाट बोल्नुपर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ हरेक किसिमबाट चाहिँ साथ सहयोग नेपाल आमाको लागि गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि आज म त लामो समयपछि फेरि तपाईँहरूमाझ आइसकेको छु, तपाईँहरूको बुलन्द आवाज सुजन चेम्जोङ लिम्बू। र आदरणीय दर्शकबिनहरू, आज भने म दुईटा विषयवस्तुलाई लिएर आइरहेको छु। विशेष गरेर त एउटा विषयवस्तु भनेको चाहिँ हाम्रो नेपाल चाहिँ दिन प्रतिदिन अतिक्रमण गरिरहेको छ इन्डियाले, र अर्को विषयवस्तु छ जो कि कहिले पनि रवि लामिछाने सरको चाहिँ विरोध नगरी खानै नरुच्ने एकजना मेरो सहकर्मी, एकजना मेरो आत्मीय मित्र रक्ष कुमार राई हुनुहुन्छ। रक्ष कुमार राईको विषयमा पनि म दुई शब्द बोल्नेछु। यदि कसैलाई चित्त नबुझेमा मसँग डाइरेक्ट मलाई म्यासेज गर्नुहोला, म यही भन्न चाहन्छु। र दर्शकबिनहरू, यो शुभ दिन अनि शुभ पल पनि भन्न चाहन्छु यसै बखत। र जति पनि हेरिराख्नु भएको छ, लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई हृदय अन्त आत्मादेखि नै सम्मान अनि सल्युट गर्न चाहन्छु र विषयवस्तुलाई म अगाडि बढाउनेछु। र विषयवस्तु लामो समयदेखि यो वाद विवाद चलिरहेको छ। एउटा चाहिँ नि देशमा एउटा चाहिँ नि गृहयुद्ध नभएर एउटा चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ युद्ध होला जस्तो सम्मको परिस्थितिहरू सिर्जना भइरहेको छ। यो कारण किन यस्तो भइरहेको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। अलिकति त हाम्रो लाचार सरकार, लाचारीपन, सरकारको लाचारीपनले पनि सिर्जना उत्पन्न भइरहेको छ। हामीले यहाँनिर इन्डियालाई मात्रै गाली गरिरहँदाखेरि पनि यो कस्तो हुन्छ भने कमी कमजोरी हाम्रो सरकारबाट पनि छ, हाम्रो नेपाली सरकारबाट पनि छ। र यो कमी कमजोरी छ भन्दैमा इन्डियाले हाम्रो नेपाललाई, हामी नेपालीमाथि यस्ता खालका घात अनि प्रतिघात र लात हान्नु पटक्कै मिल्दै मिल्दैन। र यो गोर्खाली भनेको यति सजिलो छैन। गोर्खाली भनेको विश्वमा चिनिएको किन भन्दाखेरि उनीहरूसँग एउटा आँट, एउटा भरोसा भएर नेपाली गोर्खाली भनेर चिनिएको छ विश्वमा। त्यसैले गर्दाखेरि इन्डियाले सानो जनसङ्ख्या छ भनेर सायदै हुनसक्छ हाम्रो नेपाललाई यतिसम्म, नेपालीलाई यतिसम्म गिराइरहेको छ, यतिसम्म हामीलाई अपहेलना, यतिसम्म हाम्रो नेपाल आमालाई लुछिरहेको छ र पनि हाम्रो सरकार मौन छ। किन यो मौन हुनुको पछाडि हामीले बुझ्नुपर्ने हुन्छ कि सरकारकै केही चलखेल छ। र हिजो मात्रैको जुन एउटा खुसीको कुरा पनि आएको छ, जो कि नेपाली भूमि रक्षामा सेना चुक्नु हुँदैन भनेर चाहिँ नि प्रधान सेनापति पूर्ण बहादुर थापाज्यूले जुन वक्तव्य दिनुभएको थियो त्यसले म अत्यन्तै खुसी छु। र जसरी उहाँले बोल्नु भएको छ, तपाईँहरूले प्लिज हाम्रो नेपाललाई बचाउनुहोस्, नेपाल आमालाई बचाउनुहोस्। जब तपाईँ हामी रहे पो नेपाल रहे पो जब नेपाली रहन्छौँ त। त्यसैले गर्दाखेरि प्रधान सेनापति जो कि पूर्णचन्द्र थापाज्यूले भन्नुभएको जुन हिजोको अभिव्यक्तिले गर्दाखेरि म अत्यन्तै खुसी छु र हामी आम नेपाली जनता खुसी छौँ। तपाईँहरूले यो जुन कि अहिले अतिक्रमण भइरहेको जग्गाहरू तपाईँहरूले चाहिँ रोक्नुहोला र नेपाल सरकारले सम्भवतः सबैभन्दा पहिला चाहिँ नेपाल सरकारले यो विषयलाई एकदमै गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। नेपाल सरकार के खेलाउन भइरहेको छ, किन जनतालाई एउटा मुसा जस्तो चाहिँ हामीलाई बनाइरहेको किन? नेपाल सरकार भनिरहँदाखेरि यहाँनिर फेरि नेपाल सरकार भनिरहँदाखेरि पार्टीका भरौटेहरूलाई चित्त दुख्छ, भरौटेहरू पनि चित्त नदुखाउनु होला। हामीले बोलिराख्ने कुरा भनेको मेरो स्वार्थको लागि, ऊ पार्टीको स्वार्थको लागि होइन, आम नेपाली जनताको लागि हामीले बोलिरहेका हुन्छौँ। तर यहाँनिर कतिपय साथीहरूले के सम्झिनुहुन्छ भने एउटा सरकारको कुरा गर्दाखेरि माओवादी सरकारलाई चाहिँ यसले नराम्रो भन्नु, माओवादीको सिद्धान्त ठिक छ, राम्रो छ, हामीलाई थाहा छ, हामीले पनि जिताएको हो।
थाहा छ माओइस्टको सिद्धान्त राम्रो छ, कम्युनिस्टको सिद्धान्त राम्रो छ, तर हाम्रो नेपालको कम्युनिस्ट जो कम्युनिस्ट चलाउनेहरूले सिद्धान्त अनुसार चलेनन्, जो सिस्टम बनाउनु जानेनन्, सिस्टमले चलाउनु जानेनन्, हिजोको दिनमा जस्तो थियो त्यही छ अहिले पनि। तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा चाहिँ तपाईँको 20 वर्ष पछाडि धकेलियो हाम्रो देश नेपाल। अझै आखिर हिजो 10-20 वर्ष अगाडि जस्तो थियो त्यही छ अहिले पनि। भने हामीले कसको कुन चाहिँ पार्टीलाई हामीले समर्थन गर्ने त? हामीले पार्टीलाई समर्थन होइन, हामीले पार्टीलाई समर्थन गर्ने होइन, पार्टीले केही गरेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीलाई हामीले यो सरकारको कुरा गर्दाखेरि पार्टीमा गएर तपाईँहरूले आलोचना नराम्रो कुरा पनि नगर्नुहोला। तपाईँ हामी रहे नेपाल रहन्छ, नेपाल रहे हामी रहन्छौँ, यो कुरा तपाईँहरूले ध्यान गर्नुहोला, तपाईँहरूले बुझ्नुहोला भन्ने चाहन्छु। र त्यस्तै गरेर यो विषयमा जो कि हाम्रो नेपाल भूमि दिन प्रतिदिन यसरी चाहिँ लुटिरहेको छ, हाम्रो नेपाल आमाको छातीमाथि लात हानिरहेको छ, हामी सबैले देखिरहेका छौँ। यो यसमा हाम्रो नेपाल सरकारको पनि एकदमै कमी कमजोरी छ। हिजो आजको सरकार मात्रै होइन, हिजो पहिलादेखिकै सरकारबाट यो कमी कमजोरी आइरहेकोले गर्दाखेरि हामीलाई इन्डियाले यति साह्रो हेपिरहेको छ। अब तर हामी हेपिनु हुँदैन, हामी जसरी पनि हुन्छ, हामी देश विदेश या त जहाँ रहेर पनि हामीले यसको विषयमा आवाज उठाउने नै छौँ। आवाज मात्रै होइन, हामीले कसरी हुन्छ अगाडि बढेर हामी आफ्नो आफ्नो नेपाललाई बचाउनेछौँ। र अर्को कुरा यहाँनिर म जोड्न चाहन्छु, म लामो समयको लागि आएको छुइनँ, एकदम छोटो समयको लागि आएको छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। र त्यस्तै गरेर एकजना हाम्रो मेरो आत्मीय मित्र हुनुहुन्छ जो रक्ष कुमार राई। रक्ष कुमार राईज्यू, म तपाईँलाई भन्न चाहन्छु के रवि लामिछाने सरको मात्रै हो नेपाल? तपाईँ नै भन्नुहुन्छ नेपाली होइन रवि लामिछाने भनेर। तपाईँ नै भन्दै हुनुहुन्छ कि त्यो रवि लामिछाने किन त्यहाँ बोर्डरमा गएन भनेर भन्नुहुन्छ। तपाईँ कस्तो खालको मनस्थिति भएको व्यक्ति हुनुहुन्छ तपाईँ? तपाईँ भन्दै हुनुहुन्छ कि रवि लामिछाने आफ्नो स्वार्थको लागि, एउटा चाहिँ पैसाको लागि र एउटा चाहिँ उसको लागि पैसाको लागि चाहिँ उसले यो षड्यन्त्र खेलिरहेको छ भन्नुहुन्छ। ए बाबा, तपाईँ जानुहोस् न, तपाईँले त कुरा गरिराख्नु छ, तपाईँ त ठुल्ठुला कुरा गरिराख्नु छ रक्ष कुमार राईज्यू, तपाईँले त भनिराख्नु भएको छ कि हामी चाहिँ नि जनमुक्ति सेना तयार छौँ। ए तयार छौँ भनिन्जेलमा त यार उतातिर त्यो हाम्रो चाहिँ नेपाल सिमाना चाहिँ काटिसक्यो, लगिसक्यो, त्यहाँनिर इन्डियाको चाहिँ भारतीय चाहिँ सेना तैनात गरिसकेको छ, त्यहाँ जानुहोस् न। किन तपाईँ त काठमाडौँको एउटा दुलोमा लुकेर चाहिँ त्यसरी चाहिँ एउटा राम्रो काम गर्ने रवि लामिछाने सरमाथि चाहिँ दिन प्रतिदिन तपाईँले यस्ता खालका आरोप प्रत्यारोपहरू लगाइराख्नुहुन्छ। अहिलेको समय भनेको पार्टी हेर्ने होइन, अहिलेको समय भनेको जात हेर्ने होइन, अहिलेको समय भनेको चाहिँ धर्म हेर्ने होइन, अहिलेको समय भनेको बुझ्नुहुन्छ, अहिलेको समय भनेको एकबद्धता भएर पहिला नेपाललाई बचाउनु छ, नेपाललाई बचाउनु छ। खै त तपाईँको त्यत्रो बौद्धिकता तपाईँको कहाँ हरायो? किन तपाईँ यसरी चाहिँ जहिले तहिले चाहिँ रवि सरकै चाहिँ कुरा काटेर, रवि सरकै चाहिँ खेदो खनेर, रवि सरकै चाहिँ आलोचना गरेर तपाईँले पाउनुहुन्छ के? र तपाईँको गरेको पनि के छ र रवि लामिछाने सरले तपाईँको बिगारेको चाहिँ के छ? यदि तपाईँसँग क्षमता, बौद्धिक क्षमता छ भने रक्ष कुमार राईज्यू, तपाईँ मेरो एउटा सहकर्मी मित्र हुनुहुन्छ, मित्रताको हैसियतले तपाईँलाई म भनिरहेको छु। त्यसो हो भने तपाईँ ती सबै कुराहरू छोड्नुहोस्, अहिले सबै कुरा छोड्नुहोस्, ती पार्टीका कुरा, ती घमण्डा कुराहरू, ती म चाहिँ कराते खेलेका छु, म चाहिँ एउटा जनमुक्ति सेना हो, म हिजोको चाहिँ लडाकु हुँ भनेर यी सब बकवास छोडिदिनुहोस्। तपाईँ जानुहोस्, तपाईँ पहिला जानुहोस् त्यो जहाँनिर हाम्रो नेपाल भूमि अतिक्रमण भइरहेको छ, जहाँनिर हाम्रो नेपाली आमाको छातीमा लात हानिरहेको छ, त्यहाँनिर गएर देखाउनुहोस्, तपाईँलाई सम्मान गरिन्छ, सल्युट गरिन्छ। तर एउटा रवि लामिछानेले चाहिँ तपाईँको यति धेरै राम्रो कामहरू गरिरहँदाखेरि हो, कुनै बेला त्रुटि हुन सक्छ, मान्छे हो, भगवान् होइन, भगवान्को त गल्ती हुन्थ्यो भने मान्छे हो, मान्छेमा कमी कमजोरी हुन्छ भने तपाईँले के चाहिँ सोचेर तपाईँको चाहिँ के बिगारिदिएको छ र रवि लामिछानेले जहिले तपाईँले चाहिँ रवि लामिछानेको चाहिँ खेदो खनेर चाहिँ त्यो के अरे मिडियामा आउनुहुन्छ, त्यो मिडियावाला पनि त्यस्तै हो। रवि लामिछानेलाई प्रसङ्ग ल्याउने समय नै थिएन त्यहाँनिर, किन चाहिँ त्यहाँनिर रवि लामिछानेको प्रसङ्ग ल्याएर चाहिँ बकवासमा चाहिँ नचाहिँदो कुराहरू त्यहाँनिर फैलाइरहेको, भ्रमहरू फैलाइरहेको। यो समय भनेको त्यो इन्टरभ्यू लिने, त्यो इन्टरभ्यू दिने समय होइन। तपाईँहरू जानुहोस् न, जसले धम्की दिनुहुन्छ, जसले ठुलो कुरा गर्नुहुन्छ, जानुहोस् न सम्बन्धित ठाउँमा जानुहोस्, पुग्नुहोस्, त्यहाँ लड्नुहोस्, आफ्नो टाउको छिनाएर देखाउनुहोस्, अनि मात्रै मानिन्छ नेपाली भनेर। नचाहिँदो कुरा त्यतिकै बकवास गरेर हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अत्यन्तै रिस उठेको छ। म यो विषयमा अझै पनि म उहाँसँग नेपाल पुगेर पनि म यो विषयमा कुरा गर्नेछु रक्षा कुमार राईज्यूसँग। र जबकि एक हामी नेपाली यार, हामी नेपाली कतिसम्म अझै पनि हामी कतिसम्म चाहिँ नि अचेत अवस्थामा छौँ। अलिकति चेत खुलाउनुहोस्, अलिकति तपाईँहरूको चाहिँ नि यो छ नि दिमाग, जसले चाहिँ नि अहिले नेपालको विषयमा कुरा गरिरहँदाखेरि त्यसलाई नकारात्मक भ्रम फैलाइराख्नु भएको छ, जसले चाहिँ रवि लामिछाने सरलाई एउटा चाहिँ नि समाजमा भ्रम फैलाउने कोसिस गरिराख्नु भएको छ। तपाईँहरूले बुझ्नुहोला, सुन्नुहोला, यो हामीले मेरो स्वार्थको लागि होइन र मेरो कुनै पार्टीको स्वार्थको लागि होइन र कुनै कसैको स्वार्थको लागि होइन, यो सोच। आदरणीय दर्शकबिनहरू, मेरो अलिकति समस्या के समस्या आइपरेको छ यहाँ अलिकति, फेरि पनि सुरुवात भइसकेको छ। हजुर हजुर, जतिले पनि यहाँनिर लाइक कमेन्ट सेयर गरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई हृदयदेखि अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राज सुनुवार किराँतज्यूले भन्दै हुनुहुन्छ, अति गर्यो यार त्यो मान्छेले के बिगारेको छ त्यसको रविले भनेर भन्नुभएको छ। पक्कै पनि हो, बिगारेको चाहिँ के छ र? रक्षा कुमार राईज्यू, तपाईँ मेरो एउटा सहकर्मी मित्र, मैले भनिरहेको छु, तपाईँको बिगारेको के छ र तपाईँ यो समयमा भनेको रवि लामिछानेको खेदो खन्दै बस्ने होइन। तपाईँले इन्टरभ्यू दिएर तपाईँ कति नै बडेमान पनि बन्नु हुँदैन। तपाईँका प्रत्येक चाहिँ अभिव्यक्तिहरू सुनेका छौँ, आम नेपाली जनताले सुनेको छ, नचाहँदा नचाहँदा पनि सुनेको छ, सुनि पनि सकेको छ। यो कुनै औचित्य छैन, तपाईँले भनिरहेका कुराहरू कुनै औचित्य छैन। त्यसैले गर्दाखेरि यी सब बन्द गर्नुहोस्। तपाईँ जानुहोस्, जहाँ कालापानीमा जानुहोस्, लिपु लेकमा जानुहोस्, त्यहाँनिर तपाईँले चाहिँ तपाईँको चाहिँ हातहरू जुन देखाउनुहुन्थ्यो नि, त्यो हातहरू हल्लाउनुहोस्, हान्नुहोस्, अनि पो बहादुर मानिन्छ त। अनि के रवि लामिछाने सरको मात्रै, ज्ञानेन्द्र शाहीको मात्रै त होइन नि त नेपाल यार। तपाईँ हामीले पनि तपाईँ त्यहाँ जसरी बोल्नु भएको छ नि, बोल्नु भएको थिएन भने मलाई त्यो सम्बन्ध थिएन। आम नेपाली जनताको तपाईँले जस्तो खालको अभिव्यक्ति दिनुभयो, तपाईँ जानुहोस् न, अझै गएर देखाउनुहोस्, अनि म तपाईँलाई सम्मान गर्छु। मेरो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, त्यति मात्रै नभएर एउटै चाहिँ घर परिवारको व्यक्ति जस्तो तपाईँ चाहिँ एउटा संस्थाको व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दा तपाईँले पनि केही कुराहरू बुझ्नुहोला मित्र। तपाईँले यसरी चाहिँ आज मात्रै होइन, प्रत्येक चाहिँ समयमा यस्तै खालका समयमा कमी कमजोरी जहाँबाट चाहिँ यसलाई कमी कमजोरी पार्न सकिन्छ रविलाई भनेर तपाईँले दाउ हेर्दै गर्दाखेरि जहाँ भेट्नुहुन्छ त्यहाँनिर जहिले पनि रवि लामिछाने सरको विरोध गरिराख्नु भएको छ। यो भनेको तपाईँको लागि राम्रो पनि होइन र हामी देश जनताको लागि राम्रो पनि होइन। हामीले त एउटा सभ्य भव्य भएर अगाडि बढौँ न, देशलाई समृद्ध बनाउँ न। ठिक छ, हामीले आफ्नो अधिकार, एउटा जातित्वको अधिकार माग्नु छ, आफ्नो हामीले पाउनुपर्ने अधिकारहरू, हामीले पाउनु सुनिश्चितहरू हो मागौँ, एउटा सभ्य भव्य भएर मागौँ। र कसैलाई हामीले गाली गलोज गरेर, कसैलाई विरोध गरेर त्यो कदापि पनि मिल्दैन र त्यो सम्भव पनि हुँदैन। त्यसैले गर्दाखेरि हामी चाहिँ सभ्य भव्य भएर अगाडि बढौँ। यो समय भनेको कसैले कसैको चाहिँ के अरे विरोध गर्ने समय होइन। यो विरोध गर्ने समयसम्ममा तपाईँहरू जानुहोस् जहाँ तपाईँले भनिराख्नु भएको छ हामी जनमुक्ति सेना अहिले हामी तयार छौँ भन्नुहुन्छ, तयार होइन्जेलमा तपाईँ पुग्नुहोस् न, त्यो ठाउँमा पुग्नुहोस्। म यही भन्न चाहन्छु। र आदरणीय दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णले माया गरेर होइन लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धनपति माखिमले भन्दै हुनुहुन्छ सही कुरा उठाउनु भयो, 100% सही सालुजी भनेर thank you so much. त्यसै गरेर रुचाल सरले भन्दै हुनुहुन्छ, रुचाल रिजन सरले भन्दै हुनुहुन्छ सही हो सर भन्दै हुनुहुन्छ। अनि कामना प्रसाईज्यूले हेर्दै हुनुहुन्छ, प्रेम खड्काज्यूले सही कुरा भन्दै हुनुहुन्छ, जयराम जङ थापा भन्दै हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर केशव जङ शाहीले केशव राज शाहीले पनि हेर्दै हुनुहुन्छ, thank you so much. त्यस्तै गरेर रिकेन परिवार भन्दै सही कुरा उठाउनु भयो सर भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि। जयराम जङ भन्दै हुनुहुन्छ, गुड दिँदै हुनुहुन्छ। त्यस्तै गरेर बादल थापा गुड जब भन्दै हुनुहुन्छ, thank you so much. त्यसै गोकर्णनाथ भन्दै हुनुहुन्छ, राजनीतिको आडमा भुकेको छ राक्षस, यसको राजनेताहरूको हातबाट इन्काउन्टर हुनुपर्छ। हजुर, पक्कै पनि यो दिनहरू टाढा त जाँदैन होइन, कुनै पनि राम्रो काम गर्नुपर्छ, नराम्रो काम भनेको तपाईँ हामी कसैलाई पच्दैन। यो कुरामा तपाईँ हामी सम्पूर्णले ख्याल गर्नुपर्ने हुन्छ। प्रकाश बहादुर बोहरा भन्दै हुनुहुन्छ, गुड जब भन्दै हुनुहुन्छ, thank you so much. त्यस्तै गरेर निकेश बराइली हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर टिका थापा एकदमै सही कुरा गर्नुभयो सर, मलाई चित्त बुझ्यो भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि। दिलकुमार वाचिङ गर्दै हुनुहुन्छ। त्यस्तै गरेर परदेशी कान्छी हेर्दै हुनुहुन्छ, thank you so much, तपाईँले पनि हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर सत्य अबिन भण्डारी भन्दै हुनुहुन्छ, गुड सोल्टी भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि। दिलकुमार भन्दै सही कुरा हो सर भन्दै thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। रुचाल रिजन भन्दै हुनुहुन्छ, तपाईँ जस्तो राष्ट्रप्रेमी को छ र यहाँ भन्दै हुनुहुन्छ, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। म जस्तो र मभन्दा पनि धेरै राष्ट्रप्रेमीहरू हुनुहुन्छ, सबैलाई म सम्मान सल्युट गर्न चाहन्छु। जति पनि आम नेपाली जनताहरू जसरी हामीले नेपाललाई माया गरिरहेका छौँ र नेपाल राष्ट्रप्रति हामी एकदमै अगाडि बढिरहेका छौँ, सम्पूर्णलाई म अन्तरात्मादेखि नै सल्युट गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। नाम लिएर साध्य छैन, किनभने धेरै धेरै हुनुहुन्छ। मैले यहाँ एउटाको मात्रै नाम लिँदाखेरि अलिकति असहज पनि हुन्छ मलाई पनि, होइन, मेरो मनले पनि मान्दैन। त्यो भएर सम्पूर्णलाई समग्रमा राष्ट्रप्रेमी अनि देशप्रेमी जति पनि हुनुहुन्छ सम्पूर्णमा अन्तरात्मादेखि सम्मान अनि सल्युट गर्न चाहन्छु। र त्यस्तै गरेर दिपक, कतिपय मित्रहरूको, कतिपय शुभचिन्तकहरूको कमेन्ट मैले पढ्न पाएको छुइनँ होला, त्यसको लागि एकदम I'm so sorry भन्न चाहन्छु। र दिपक तामाङ भन्दै हुनुहुन्छ, भेरी नाइस भन्दै हुनुहुन्छ, thank you so much. Vishnu Somi Magar भन्दै हुनुहुन्छ, सही जवाफ दिनुभयो sir, thank you so much. त्यसै गरेर अमर ध्वज लामा हेलो ब्रो भन्दै हुनुहुन्छ, thank you so much. कहाँबाट तपाईँलाई पनि हेलो भन्न चाहन्छु। र मेघ नारायण श्रेष्ठ भन्दै हुनुहुन्छ, गुड मर्निङ सर भन्दै हुनुहुन्छ, गुड मर्निङ टु you भन्न चाहन्छु। र त्यस्तै गरेर रचना घिसिङ मिसले पनि हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो एकदमै वरिष्ठ अहिलेको पछिल्लो समयमा चाहिँ विदेशमा रहेर पनि, जापानमा रहेर उहाँले चाहिँ वेस्ट नेपालबाट चाहिँ हरेक किसिमका चाहिँ नि दुःख पीडाहरूदेखि लिएर राजनीतिका कुराहरूलाई सम्पूर्णलाई समेटेर उहाँले अगाडि बढिराख्नु भएको छ। वेस्ट नेपालका प्रवक्ता जो एचबी ताम्राकार सरज्यू तपाईँले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई thank you so much, तपाईँलाई स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर रामचन्द्र अधिकारी भन्दै हुनुहुन्छ, सही कुरा भन्दै हुनुहुन्छ, सही कुरा भाइ भन्दै हुनुहुन्छ, thank you so much दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विष्णु शर्मा भन्दै हुनुहुन्छ, साथी सत्यको जित नै हुन्छ सर भन्दै thank you so much, पक्कै पनि हो, सत्यको जित हुन्छ। र विष्णु अधिकारी वाचिङ गर्दै हुनुहुन्छ। र एचपी ताम्राकार नमस्ते सुजनजी भनेर, नमस्ते एचपीजी, तपाईँलाई पनि thank you so much र धेरै स्वागत गर्न चाहन्छु। र कल्पना राजवंशी वाच गर्दै हुनुहुन्छ। त्यस्तै गरेर कृष्ण सुब्बा वाच गर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाक्पा पिनासा राक्षसको लागि म पनि विरोध छु, thank you so much. होइन, जसले राम्रो काम गर्छ उसको हामीले साथ सपोर्ट गर्नुपर्ने, जसले चाहिँ विरोध गर्छ, जो कि एउटा नि राष्ट्रको लागि चाहिँ विरोध गरिरहेको हुन्छ, जो कि एउटा राम्रो व्यक्तिको विरोध गर्छ भने उसको लागि हामी पनि त हामीले।